एउटा सुन्दर समय गुज्र्यो भनौँ या बित्यो भनौँ, जो पौषको न्यानो घाम जस्तो थियो, तिहारको सयपत्री माला र उपहारको भाग जस्तो थियो, जो तेर्सेको पानी अमला जस्तो थियो, जो कार्तिकका लटरम्म ढाडका सुन्तला जस्तो थियो, जो जालापा देवी थानको पूजाको प्रसाद जस्तो थियो, जो चारबरेको लिङ्गे पिङ जस्तो थियो, जो देउसीका पैसाले किनेको फुटबल जस्तो थियो, जो भन्ज्याङको थुक्पा जस्तो थियो, जो धेरै धेरै जस्तो थियो, तर त्यस्तो केही थिएन। अब भौतिक रूपमा हराइरहेको छ भनौँ, गुम्यो भनौँ, छुट्यो भनौँ, खोइ के भनौँ, समयको खरेले बगायो भनौँ, केही त पक्कै भयो जो अब उही हुनेवाला छैन। एउटा याद छ, झस्काइरहन्छ, सपना जस्तो छ, भेटिँदैन। कुनै मेल बक्समा पनि छैन। एउटा चित्र यात्रातत्र आँखाभरि छ, मानसपटलभरि छ, तर पनि गुमनाम छ। कुनै ग्यालरीको पुरानो फोटो स्क्रोल गरेर हेर्ने हो भने पनि देखिन्न त्यो रिसाइकल बिन ट्र्यासमा बसेको छैन। त्यो समय 2 GB RAM वाला नोकिया मोबाइल किन्नु अगाडि नै छुटिसकेको थियो। कहीँ त छुट्यो जो अब फर्केर खोज्दै गए पनि भेटिने छैन, देखिने छैन। अब ड्याडीको पछि पछि लागेर त्यो समयको बाछिटा नि, ड्याडीको पछि पछि लागेर बर्खामा बढेको खरे तर्दा रत्ती डर लाग्दैन थियो। अहिले त ससाना कुलेसाले पनि हत्याउँछन् कहिलेकाहीँ। उक्कले पुग्ने बाटा, खोला, घुम ओढेर दगुरिरहेका खेतालाहरू, काँधमा जुवा हलो बोकेर तारे माले गर्दै हिँड्ने काका दाईहरू, दिनभरिका रोपारे बाउसेहरू, कोकलेको डीमा दिउँसो चाम्रे र गुन्द्रुक खान भेला हुने बाबा दिदीहरू। अन्तिम परीक्षा पश्चातको एक महिने बिदा हो आलको भिरमाथि भेला भएर सबैजना सानो भाइ, मौसम, नवराज, अनिल सबै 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 पुराना कापी जतिका रकेट उडाउँथ्यौँ छत्युनबोटेतिर फर्किएर। गाईबस्तु हेर्न जाँदा ताका नै हो दिलकुमार दाजुबाट गुरु दक्षिणा बाबत प्राप्त गर्यौँ जुटपत्ती खेल्न, डन्डीबियो खेल्न, गेटिसका कापे बनाउने कला। सुपत, होमराइड, चुङ्गी, पिट्टुबल, फुटबल, चोर पुलिस खेल्ने ती कलिला कोपिलाहरू अहिले कहाँ कहाँ के का लागि भागिरहेका होलान्। अब कहिले फुर्सद मिल्छ होला फेरि तेर्से, सिमलबोटे, तिङथलिङ डाँडामा हराइरहेका ढुवाई, गुच्चा, होमराइडका घरहरू खोज्न जानलाई।